श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरको लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मजदुर दिवस मनाउन थालिएको पनि 135 वर्ष पूरा भइसकेको छ। मजदुर आन्दोलन चर्कँदै गर्दा सन् 1886मा अमेरिकाको सिकागोको हे मार्केट भन्ने ठाउँमा बम विस्फोट भयो। सो बम विस्फोट कसले गराएको भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन पनि गर्यो। प्रहरीको गोली लागि 7 मजदुरको मृत्यु पनि भयो। मजदुर आन्दोलनले अन्तत सफलता समेत हासिल गरेको विश्व इतिहास छ। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यसयता सन् 1890देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालियो। विश्वका मजदुरले सो दिवसलाई विशेष पर्वको रूपमा लिँदै गुणस्तरीय जीवन बिताउन आफ्ना सुविधाको समय अनुकूल बढोत्तरी तथा आफ्ना अधिकारको सुनिश्चितताको लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। 2046 सालको राजनैतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको छ। 135 वर्ष भयो श्रमिकको पक्षमा नारा लाग्न सुरु भएको। नेपालको संविधानले सम्पूर्ण नागरिकको लागि रोजगारीको हक, श्रम हकको सुनिश्चित गर्दै प्रत्येक श्रमिकको लागि उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको छ। राजनैतिक दलका नेताहरू श्रमिकको हकहितका लागि नारा लगाउन छाड्दैनन्, तर नेपाली श्रमिकहरूले कुनै सुधारको प्रत्याभूति गर्न भने सकेका छैनन्। सम्पूर्ण नागरिकको लागि रोजगारी संविधानमा लेखेर मात्र हुँदैन। प्रत्येक श्रमिकको लागि उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको मूल कानून बनाउनेहरू नै अहिले त्यसलाई कार्यान्वयनमा ल्याउने ल्याकत नै राख्दैनन्। कुर्सीको झिना झम्टीबाट फुर्सद पाएको संविधान पल्टाएर हिँड्ने हो भने श्रमिकको हकहितको लागि बनेका नीति नियमहरू कागजमा सीमित हुँदा अहिले पनि धेरै श्रमिक न्यून पारिश्रमिक, श्रम शोषण, ठेकेदारी प्रथाको जाँतोमा पैदिन बाध्य छन्। देशमा नै केही गरी खान्छु भन्दा पनि राज्यले त्यसको प्रत्याभूत गर्न नसकेको अधिकांश श्रमजीवीहरूको गुनासो पनि राज्यले सुनेको नसुने गरिरहेको छ। अर्कोतिर राज्यले गरेको श्रमिकको परिभाषामा नै त्रुटिपूर्ण देखिएको र स्वरोजगार रूपमा आबद्ध श्रमिकलाई हेर्ने दृष्टिकोणमै फरक छ। सङ्गठित र असङ्गठित क्षेत्रमा आबद्ध श्रमिकको हकहितको लागि नीति नियम बनेको भए पनि कार्यान्वयन फितलो छ। नारामा भन्दा पनि श्रमिक हक अधिकार, उचित पारिश्रमिक, सामाजिक सुरक्षा कोष लगायतका विषयमा राज्यले न्यायोचित तरिकाले ध्यान दिन आवश्यक छ, जसले गर्दा विदेशी पलायन हुने क्रम घटी देशको आर्थिक क्षेत्रमा समेत टेवा पुग्नेछ।